मन्त्री ओलीले 2 वर्षमा चिनियाँ रेल ल्याएर देखाउने दाबी गरे पनि सरकारले निर्णय नगर्दा कामै सुरु हुन सकेन। चिनियाँ रेल अनिश्चित हुँदा भारतीय रेल गुडाउन धमाधम लिक बनाइँदै। ग्रीलजन्य फलाम र रडको भाउ अचाक्ली वृद्धि। रडको मूल्य प्रति केजी 93 रुपैयाँ पुर्याएपछि ग्रील व्यवसायी नै विरोधमा। चुनावमा दिएको चन्दावापतको रकम उठाउन भाउ बढाएको आरोप। र पूँजीबजारलाई सम्बोधन गर्ने खालको श्वेतपत्र जारी हुने नहुने अन्यलको असर सेयरमा। नेप्से परिसूचकमा 35 अङ्कको उतारचढाव, बिमा समूहको परिसूचकमा 91 अङ्कको गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो काठमाडौँमा 2 वर्षभित्र चिनियाँ रेल गुडाउन असम्भव देखिएको छ। चीनको केरुङ हुँदै काठमाडौँसम्म रेलमार्ग निर्माणका लागि अहिलेसम्म सम्भाव्यता अध्ययनको काम नै सुरु नभएकाले 2 वर्षमा काठमाडौँमा रेल गुडाउन असम्भव देखिएको हो। प्रधानमन्त्री ओलीले केही दिन पहिले विरोधीहरूले आलोचना गरे पनि 2 वर्षमा रेल गुडाएर देखाउने र आफ्नो मजाक उडाउने कोही नभेटिने बताउनु भएको थियो। तर रेलमार्ग निर्माणको जिम्मेवारी पाएको रेल विभागका अनुसार केरुङ–काठमाडौं रेलमार्ग विकासका लागि अहिलेसम्म कुनै काम अगाडि बढेको छैन। अघिल्लो पटक प्रधानमन्त्री हुँदा भारतको नाकाबन्दीको मार खेपेका ओलीले त्यतिखेरै केरुङबाट काठमाडौँसम्म रेल ल्याउने घोषणा गरे पनि यो अवधिमा कुनै काम भएको छैन। चिनिया टोलीले केही समय पहिले रसुवागढी, काठमाडौँ, लुम्बिनी र पोखराको भ्रमण गरी रेलमार्गको सम्भावना रहेको बताए पनि केरुङ–काठमाडौं लुम्बिनी पोखरा रेलमार्ग बनाउने बारेमा सरकारले अहिलेसम्म कुनै निर्णय गरेको छैन। विभागका प्रवक्ता प्रकाश भक्त उपाध्यायले सरकारले निर्णय गरे पनि सम्भाव्यता अध्ययन, डीपीआर निर्माण, बजेट व्यवस्थापन र लेख निर्माणमा पनि लामो समय लाग्ने बताउनुभयो।
काठमाडौं केरुङ सम्भावनाको काठमाडौं केरुङ, काठमाडौं पोखरा लुम्बिनी निर्माणको लागि पनि चीन सरकारसँग वार्ता र कुराकानी भइरहेको छ। त्यसको अब केही समयमा नै त्यसको कुनै एउटा चरण पार गरेर हामी कुनै महत्त्वपूर्ण निर्णयमा पुग्छौँ। त्यो पुगेपछि हामी चीनको तिब्बत, चीन सरकारको स्वायत्त क्षेत्र को तिब्बतको केरुङबाट काठमाडौँसम्म रेलमार्ग निर्माणको कार्य पनि प्रारम्भ हुन्छ। निर्माण भनेर सुरुमै गएर एकदम खन्ने काम त सुरु हुँदैन, किनभने त्यसको लागि अध्ययन गर्नुपर्छ, डिपिआर तयार गर्नुपर्छ, सम्भाव्यता अध्ययनहरू गर्नुपर्छ, खर्च जुटाउने कार्यहरू गर्नुपर्छ, त्यसपछि निर्माण कार्य सुरु हुन्छ। पुरानो जुन सरकार थियो, अब अलि बढ्ता मोडालिटी निर्णयहरू लिन सम्पूर्ण कुरो गर्न परेपछि त हामी कर्मचारीहरूबाट मात्रै सम्भव छैन। त्यसमा राजनैतिक निर्णयहरू चाहिने कुराहरू हुन्छन्। ती राजनैतिक निर्णयहरू चाहिँ योभन्दा अगाडिको सरकारले चाहिँ केही पनि गरेन र हामी चाहिँ पुरानो हिसाबमा गत डिसेम्बरमा नै बेजिङमा भेटेर कुराकानी अगाडि बढाउने भन्ने कुरा थियो, तर त्यो बिचमा पुरानो सरकारले राजनैतिक निर्णयहरू दिन सकेन।
केरुङ–काठमाडौं लुम्बिनी पोखरा रेलमार्गका बारेमा सरकार अनिर्णित रहँदा विभागले काठमाडौं वीरगञ्ज रेलमार्ग निर्माणको प्रक्रिया अगाडि बढाएको छ। विभागका प्रवक्ता उपाध्यायले सम्भाव्यता अध्ययनका लागि केही दिनमा नै परामर्शदाता नियुक्त गरिने जानकारी दिनुभयो। चिनियाँ रेल गुडाउन रेलमार्ग नै अनिश्चित रहँदा नेपालमा भारतीय रेल गुड्ने भने पक्का भएको छ। भारत र नेपाल विभिन्न 5 स्थानमा रेलमार्गले जोडिन लागेका हुन्। भारतले जयनगर–बर्दिबास, जोगबनी–विराटनगर, नौतन्वा–भैरहवा, रुपैडिया–नेपालगञ्ज र जलपाइगुडी काँकडभिट्टा मार्गमा रेल गुडाउने भएको हो। यी 5 मार्गमध्ये सरकारले बर्दिवाससम्म आउने भारतीय रेललाई सर्लाहीको लालबन्दीसम्म ल्याउन तथा जोगबनी विराटनगरसम्म ट्र्याक निर्माणको कामलाई तीव्रता दिएको छ।
भारत सरकारले नेपालको लागि 5वटा लिङ्क बनाइदिने, उसरी बनाइदिने भनेको छ। त्यो जलपाइगुडी काकडभिट्टा, यो जोगबेनी विराटनगर, जयनगरबाट बर्दिवास, नौतुनाबाट भैरवा र रुपैडियाबाट नेपालगञ्ज। यसमा चाहिँ जोगबेनी विराटनगरको निर्माण कार्य सञ्चालन भइरहेको छ, जयनगर बर्दिवासको पनि निर्माण कार्य सञ्चालन भइरहेको छ र बाँकी 3टा खण्डमा चाहिँ अब निर्माणका कार्य सञ्चालन गर्नको लागि सर्वेको काम सुरु हुन लाग्छ। जस्तै रुपैडिया–नेपालगञ्ज खण्डको चाहिँ सर्वेको कार्य समाप्त भइसक्यो। अब हामी नौतुना भैरवा र जलपाइगुडी काकडभिट्टाको सर्वेको कार्य पनि निकट भूतमा नै अगाडि बढाउँछौँ। यो सबै भारत सरकारको सहयोगबाट गर्ने हो। पूर्व पश्चिम मेची महाकाली विद्युतीय रेलमार्गको सिमरादेखि बर्दिवास, सिमरा बर्दिवास, निजगढ बर्दिवास खण्डमा चाहिँ निर्माण गरिरहेका छौँ। त्यहाँ चाहिँ बर्दिवासदेखि लालगढसम्म करिब 30 किलोमिटर खण्डमा सिभिल इन्जिनियरिङ कार्यहरूको निर्माणहरू भइरहेका छन्।
पुलहरू, ट्र्याकबेड निर्माण गर्ने कार्य सम्पूर्ण कार्यहरू भइरहेका छन् र ती कार्यहरू अन्तिम चरणमा पुगेका छन्। हामी त्यसलाई चाहिँ निरन्तरता दिन लालगढदेखि पश्चिमतिर चाहिँ सरी लालगढ होइन, लालबन्दीदेखि पश्चिमतिर चाहिँ अब आउने समयहरूमा बिस्तारै ठेक्का व्यवस्थापन गर्दै निर्माण कार्य अगाडि बढाउँदै गइरहेका छौँ।
यी 5 मार्गमा रेल गुडाउने सम्बन्धमा नेपाल र भारतबीच 8 वर्ष पहिले नै सम्झौता भएको थियो। विभागले प्रधानमन्त्री ओलीको अभिव्यक्तिको बचाउ गर्ने प्रयास गरेको छ। विभागका प्रवक्ता उपाध्यायले प्रधानमन्त्रीले नेपालभर रेल गुडाउने कुरा नगरेको तर 2 वर्षमा नेपालमा रेल ल्याउने सम्भव रहेको बताउनुभयो।
अहिले हामीले पूर्व पश्चिम रेलमार्गको सम्भाव्यता अध्ययनको कार्य को पनि अन्तिम चरणतिर पुग्न लागेका छौँ। हामीले बुटवलभन्दा पूर्वतिरका सम्भाव्यता अध्ययनका कार्यहरू करिब सकायौँ। यद्यपि निजगढदेखि भरतपुरसम्मको पहिला लगिएको चितवन नेसनल पार्क हुँदै गएको क्षेत्रमा चाहिँ केही वन्यजन्तु संरक्षण विभाग र नेसनल पार्क वन मन्त्रालयबाट चाहिँ विकल्प अध्ययन गर्न सकिन्छ कि भनेर उहाँहरूले गरिएको अनुरोध अनुरूप निजगढदेखि भरतपुरसम्मको खण्डको विकल्प अध्ययन भइरहेको छ। त्यसका अतिरिक्त बुटवलदेखि पूर्वका चाहिँ सबै क्षेत्रको डिपिआर तयार गर्ने कार्य समाप्त भयो। त्यसैगरी बुटवलदेखि पश्चिम खण्ड गड्डाचौकीसम्म नै डिपिआरको कार्य जारी भइरहेको छ, जसको प्रगति हालसम्म चाहिँ करिब 60% जति सम्पन्न भइसकेको छ र हामी आगामी दसैँको वरपर दसैँ अगाडि पछाडितिरसम्ममा चाहिँ ती कार्यहरू सम्पन्न गर्छौँ।
प्रधानमन्त्री ओलीले 2 वर्षभित्र रेल गुडाएर मजाक गर्नेहरूलाई देखाइदिने दाबी गरिरहँदा रेल विभागले तीव्र गतिमा रेलमार्ग बनाउने कार्ययोजना नै बनाउन सकेको छैन। यो वर्ष 4 अर्ब रुपियाँ बजेटबाट सम्भाव्यता अध्ययनको काममा सीमित विभागले अर्को वर्षका लागि पनि जम्मा 10 अर्ब रुपियाँ मात्र माग गरेको छ। विभागले कार्ययोजना सहित आवश्यक पर्ने बजेट नै माग नगर्ने र प्रधानमन्त्री ओली पनि काममा भन्दा भाषणमा मात्र केन्द्रित हुँदा रेलको सपना भाषणमा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। उद्योगी र व्यापारीले फलाम र रडको भाउ बढाएर प्रति केजी 93 रुपैयाँ पुर्याएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाउ बढेको बहानामा ग्रिलजन्य फलाम र रडको भाउ बढाइएपछि ग्रिल तथा स्टिल व्यवसायी नै विरोधमा उत्रिएका छन्। ग्रिल तथा स्टिल व्यवसायी महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारले अनुगमन नगर्दा उद्योगीहरूले इतिहासमै सबैभन्दा धेरै भाउ बढाएको र त्यसको मार साना व्यवसायी र उपभोक्ताले सहनु परेको बताएको छ। महासंघका अध्यक्ष मोहन कटवालले उद्योगीहरूले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाउ बढेका कारण नभई निर्वाचनका बेला दलहरूलाई दिएको चन्दा बापतको रकम उठाउन ग्रिलजन्य फलाम र रडको भाउ जथाभावी रूपमा बढाएको आरोप लगाउनुभयो। उहाँले उद्योगीहरूले जथाभावी रूपमा भाउ बढाएको र डिलरवालासँगको मिलोमतोमा अभाव सिर्जना गरी उपभोक्तालाई ठग्ने काम गरिरहेको आरोप लगाउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि भएकोमा नेपालमा पनि मूल्य वृद्धि भएको तर्क दिने रोलिङ मिल र हार्डवेयरहरूको अनुगमन गर्ने क्रममा सरकार अनुगमन गर्न सरकार मौन रहे बसेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धिको अनुपातमा नेपालमा उद्योगिक व्यापारीले मूल्य वृद्धि गरेको हो वा होइन खोजी गर्ने काम सम्बन्धित निकायबाट नहुँदा इतिहासमै आजसम्मको उच्च मूल्य वृद्धि भएको हामीले महसुस गरेका छौँ र हार्डवेयरहरूले पनि बढीभन्दा बढी स्टक राखी दिनौँ जस्तो मूल्य वृद्धि गरी सामानहरू बिक्री वितरण गरिरहेका छन्। उपभोक्ताहरूलाई थप ग्राहकको माग अनुसारको सामानहरू छैन भने आवश्यक र बढी मूल्य पर्ने गुणस्तरहीन सामानहरू दिएर उपभोक्तालाई थप मारमा पारी चरम शोषण गर्दा पनि सरकारले कुनै किसिमको कारवाही अगाडि नबढाउँदा हामी सशङ्कित भएका छौँ। सुनिने गरेको चुनावको बेलामा दिएको चन्दाको हजारौँ गुणा असुल उपर गरिसक्दा पनि सरकारवाला निकाय मौन बस्दा यहाँ ठुलो चलखेल भएको सिधै अनुमान गर्न सकिन्छ।
महासंघले भाउ बढाइनुको कारण सार्वजनिक गरी दिनौपिच्छे मूल्य बढाउने र अभाव सिर्जना गरेर उपभोक्तालाई ठग्ने उद्योग र डिलरलाई कारवाही गर्न सरकारसँग माग गरेको छ। बढाइएको मूल्य घटाउन चासो नदेखाए सबै ग्रिल उद्योग ठप्प पार्ने महासंघको चेतावनी छ।
मूल्य वृद्धिको कारणहरू पत्ता लगाएर यदि बढी लिएर मूल्य वृद्धि गरिरहेको छ भने अन्तर्राष्ट्रिय बजारको तुलनामा बढी गरिरहेको छ भने त्यो मूल्य वृद्धिलाई घटाउने काम गरिएन भने हामी कडा हाम्रो आफ्नो उद्योगलाई बन्द गरेर आन्दोलनमा उत्रनको विकल्प छैन, किनभने हामीसँग आश्रित 1,60,000 स्किल्ड अनि नन स्किल्ड मेन पावर र त्यसमा आश्रित 20 लाख परिवारको जीवनयापनको यसमा सवाल छ। त्यस कारणले हामी बन्द हडताल चक्काजाममा विश्वास गर्ने होइनौँ, तर हामी बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु निको भने जस्तै हामीले अब बाध्य भएर हामी आन्दोलनमा जानुको विकल्प नभएकोले गर्दाखेरि।
उद्योगी र डिलरवालाले अनियन्त्रित रूपमा भाउ बढाउँदा उपभोक्तासँग अर्डर लिएर कामै गर्न नसकिने अवस्था उत्पन्न भएको महासंघले जनाएको छ। ग्रिल तथा स्टिल व्यवसायमा 1,60,000 भन्दा बढी श्रमिक आबद्ध छन्। सेयर बजारमा साताको चौथो दिन पनि उच्च उतार चढाव भएको छ। मंगलबार 82 अङ्कको उतार चढाव आएको बजारमा बुधबार 35 अङ्कको उतार चढाव भएको हो। कारोबार सुरु भएको 10 मिनेटमै 15 अङ्कले बढेर 1522 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसको 20 मिनेटमा 1187 अङ्कमा ओर्लियो। ओर्लिएको एक घण्टामा परिसूचक फेरि 29 अङ्कले बढेर 1216 अङ्कमा पुग्यो। तर वृद्धि दोस्रो पटक पनि टिकेन। 20 मिनेटमा परिसूचक 1196 अङ्कमा ओर्लियो। उतार चढावका बीच परिसूचक 1204.81 अङ्कमा कायम भएपछि बजार बन्द भयो। सरकारले पूँजी बजारलाई सम्बोधन गर्ने गरी श्वेतपत्र ल्याउने नल्याउने हल्लाका कारण परिसूचकमा दिनभर उतार चढाव आएको हो। खासगरी बिमा, जलविद्युत र लघुवित्त समूहले परिसूचक घटाएका हुन्। बिमा समूहको परिसूचक 91.41, लघुवित्त समूहको परिसूचक 29.09, जलविद्युत समूहको परिसूचक 21.15, होटल समूहको परिसूचक 18.95 र वित्त समूहको परिसूचक 5.82 अङ्कले घटेको छ। समग्र परिसूचकमा 2.90 अङ्कको गिरावट आएको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.93, विकास ब्याङ्क समूहको परिसूचक 1.16, अन्य समूहको परिसूचक 2.87 र उत्पादनमूलक समूहको परिसूचक 14.72 अङ्कले बढेको छ। बुधबार 51,41,50,000 रुपैयाँको सेयर किनबेच भएको छ। यो रकम मंगलबारको तुलनामा 90 लाख रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले 2 वर्षमा चिनियाँ रेल ल्याएर देखाउने दाबी गरे पनि सरकारले निर्णय नगर्दा कामै सुरु हुन सकेन। चिनियाँ रेल अनिश्चित हुँदा भारतीय रेल गुडाउन धमाधम लिक बनाइँदै। ग्रीलजन्य फलाम र रडको भाउ अचाक्ली वृद्धि। रडको मूल्य प्रति केजी 93 रुपैयाँ पुर्याएपछि ग्रिल व्यवसायी नै विरोधमा।
चुनावमा दिएको चन्दावापतको रकम उठाउन भाउ बढाएको आरोप। र पूँजीबजारलाई सम्बोधन गर्ने खालको श्वेतपत्र जारी हुने नहुने अन्यलको असर सेयरमा। नेप्से परिसूचकमा 35 अङ्कको उतारचढाव, बिमा समूहको परिसूचकमा 91 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।